नमस्ते सबैजनालाई, my YouTube च्यानलमा सबैजनालाई स्वागत छ। अनि मेरो नाम चाहिँ मोहन श्रेष्ठ। मेरो युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आजको नयाँ न्यू भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल हामी my YouTube channel स्वागत छ सबैजनालाई।
काट्ने भन्छ बच्चाको बोरामा।
मेरो चाहिँ ड्याडी मम्मी धान गोड्न जान लाग्यो। कहाँको खेतमा भन्दा भक्तपुरमा,
झौखेल भक्तपुर झौखेल
गाउँखेल भक्तपुर। कमसेकम धान गोड्नलाई यस्तो तातो घाम लागेको मात्रै हुन्थ्यो होइन।
यहाँ पनि हुन्छ, सबैजना हुन्छ।
आज भेडा चराउनु जाने हो ल।
भेडा चराउनु जाने, कोही बाख्रा चराउने हुन्छ।
ए हाम्रोतिर त यतिखेर बाउलाई फोन गर्नुपर्छ, म जङ्गलमै केटा जङ्गलमा बाख्रा चराउनु गोरु चराउनु जाने,
यहाँ त कहाँ बाख्रा पाउँछ त, यहाँ त घर घरमा यही लाख मात्रै चलाउन त, हाम्रो त सबै घरबाटै बनाएको।
छोडिदिने जङ्गलमा आउने कुकुर लाने छोडिदिने।
हाम्रो त यहाँ कुनै ठाउँ हुनु पऱ्यो, जङ्गल हुनु पऱ्यो कि चाङ्गो लानु पऱ्यो।
त्यही पनि यहाँ खै जङ्गलमा चराउनु पाउँदैन छ नि त यहाँ।
त्यहाँ त चराउँछ, त्यो चाङ्गोमा त चराउँछ नि खाली घोडामा त।
जङ्गली हुनु पऱ्यो नि यहाँ।
सूर्यविनायकको जङ्गल त आर्मीले उ दिँदैन रहेछ
अँ त्यहाँ त दिँदैन,
त्यहाँ।
तल चाहिँ दिन्छ, तल त बाटो सेसोमा होइन, माथि चाहिँ दिँदैन।
अहिले सबै घेरेको छ नि।
अब त्यहाँ झौको नामै झौखेल, त्यहाँ छेउ भएको ठाउँमा त खेल्नु बाला त यहाँ बाला बिक्रीमा छ भने देख्नु पऱ्यो या।
कहाँको बालुवा निकाले? कुलोको दामी आउँदो रहेछ।
ऊ यहाँ कुलोको ए खतरा हुन्छ।
कता यताबाट जाने यताबाट जाने?
कतै भएर जाने।
यहाँ बाला भरेछ,
ए यस्तो खालको।
ओ त्यहाँ सब भड्केको छ नि, त्यहाँ पहिरो आएको छ नि सबै। ल्याएपछि चाहिँ बगु लाग्छ कि औषधि सबै नदेखेर आउने सानो सानो सबै धेरै बस्छ।
यो सर्पको कुन महिनामा अरे सर्प भन्नुहुन्न भन्ने? असोजमा, कार्तिकमा, मङ्सिरमा।
अनि त सबै मालामा बिस्यापछि हुन्छ अहिले
ओहो कस्तो तातो घाम लाग्छ।
काम गर्नु।
क्याप लगाएर आउनु भएको अनि
हो भने बिर्सेछ हौ, मैले लाउनै बिर्सेछ।
आज बाख्रा जस्तो काम।
त्यो मैले जुन चिज खोज्न आएको म त्यो चिज चाहिँ पलाएको पाएकै पाउँदैन क्या हौ। म जुन चिज खोज्न आएको त्यो चिज चाहिँ पाउँदैन क्या हो अहिले। भुइँ अमला
त्यही भुवाउला भने मैले थाहा छैन।
थाहा छैन अरे।
आमा त्यो अमला जस्तो हुन्छ नि, सेतो सेतो हुन्छ कुरो भुइँमा भनेको।
दाना पनि फल्या हुन्छ कि मम्मी? दाना पनि फल्या हुन्छ कि?
कस्तो घाँसले भने मैले थाहा छैन। कहिले देख्नु भएको छ यहाँ त्यस्तो? तपाईँले भने जस्तो,
के अरे
तपाईँले भने जस्तो कहिले चाहिँ देख्नु भएको छ यता खेततिर?
मैले नै बिर्सेँ। धान काट्ने बेलामा हो कि धान रोप्ने बेलामा देखाएको जस्तो लाग्छ। उयो घर उयो
दाना फुल्ने भने के पहिले फुल फुल्ने?
होइन हौ, उयो घर अगाडि उयो त्यो कुलोमा चाहिँ छ कि, उ त्यो बाटोमा चाहिँ छ कि थियो। त्यो धान रोप्ने बेलामा हो कि धान काट्ने बेलामा चाहिँ झ्याप्पै देखाएको थियो। त्यही
अहिले धान
अहिले पलायो होला। अस्ति नै धान रोप्ने बेलामा आउँदा थिएन, धान काट्ने बेलामा जस्तो लाग्यो मलाई मङ्सिरमा कार्तिकमा। ए हेर्ने रहेछ भने लिएर जाने, त्यसलाई औषधि बनाउने।
किसानीको कमाइ यही हो त, कहिले पुर्ने कहिले भर्किने, किसानीको कमाइ यस्तै हो नि, कहिले पुर्ने कहिले भर्किने।
कस संसारमा सबैभन्दा ठुलो के अरे, मैले के भन्न लाग्थेँ, संसारमा सबैभन्दा ठुलो कसलाई भनिन्छ?
संसारमा सबैभन्दा ठुलो कसलाई भनिन्छ भन्दा किसानलाई भनिन्छ। हामीले खै कति क्लासमा पढेको थियो यार, किसान सबैभन्दा ठुलो, संसारमा सबैभन्दा ठुलो किसान हो।
रोप्नु नपाएको रोपेको फर्केपछि
मम्मी कहाँ हरायो? मम्मी ऊ पछाडि छुट्यो।
यहाँ छोराले
त्यसै गरेर त्यही त्यहाँ अस्ति राख्नलाई ल्यायो होला नि।
उता चाहिँ नकाट्ने, यहाँ चाहिँ सबै काट्ने।
आफ्नोतिर चाहिँ नकाट्नु रहेछ।
यहाँ उसो फेरि नकाट्ने, फेरि काट्ने। अब त्यहाँ उसो यो एउटा छोड्दैन। यहाँ त हामी झ्याम झ्याउ काटेर यहाँ किला भयो, किला पनि उखालेर फाल्यो होला यहाँ। यहाँ टिप्दा ल्यायो किला छ, एउटा पनि भएछ, सब भाँचिरहेछ, भाँच्या होला यी।
यतै यो फेरि यतै आएको नि होइन?
ठाने चाहिँ अब भुँडी प्याउछ चिया म
घरमा कहाँ चुम्क्यौ चुम्क्यौ मुखु
झिका घर भन्ने
थाहा भन्नु झन्।
उता उता तेर्सो तेर्सो पऱ्यो त्यहाँ।
त्यसो बाहिर आउँछ।
झार त छैन त।
अस्ति पनि उखाले, अस्ति उखाले मम्मी म आएर त्यहाँ भड्केछ, भम भम तार्छ।
एउटा दुईवटा गाँठे रहेछ, एउटा दुईवटा उ त्यस्तो गाँठे झार चाहिँ रहेछ ऊ।
त्यो अलि त्यहाँ त फेरि
यसलाई चाहिँ के भएको नि यो चाहिँ?
यो अस्ति फेरि रोपेँ। यहाँ बाला क्या चिज बाला आएछ, आहा आहा होइन
दामी छ बाला, चाल्नै नपर्ने बाला।
निकाल्नु पायो भने ठाउँ ठाउँ निकाल्नु गएको आएछ। यहाँ त खाली खाली राखेको पऱ्यो। बाबुले फर्स्ट
मम्मी यतै बस्ने हो?
मम्मी त्यहाँ सबै आउँछ।
यहाँ त सबै धान सान सोरेर लगिसकेको छ।
त्यहाँ फर्केछ अस्ति, यहाँ भर्क्यो अस्ति।
मम्मी पनि त्यहाँ मल हाल्दै हुनुहुन्छ मम्मीले। ऊ यहाँ नि कुलो काटेछ त, दामी बनाएर काटेछ अस्तिसम्म झाडी थियो।
अहिले खुला थियो नि।
धानको बिउ होला यो चाहिँ, उब्रिया
त्यहाँ बढी त्यहाँ राखेको यहाँ अस्ति यहाँ पाल पाला पानी पुगेर
कति चिप्लो हो, चिप्लो। त्यहाँ लडेको कान्ला?
भनेपछि त्यहाँ बाटोमा के अलिक खसेर अगाडि त्यहाँ पाटोमा त्यहाँ पानी साइकलले ठोकेर
ए यो लडेको। अब सिद्धि होइन यहाँ धान रोप्नुपर्छ,
यही उठाउनु
त्यही उठाए पुग्छ। मल हालेर सिद्धि मम्मी। अब यहाँ बाँकी खोइ मलै सिद्धि जस्तो ढोक्रोमा।
यहाँ चाहिँ थप्छ यो
ए यहाँ नहान्ने,
मैले छैन।
लो बधाई छ।
घाँस काट्ने यो अलिअलि।
लो काट्नु।
उ त्यहाँ काट्नु भात त छिप लाएन नि।
कि मैले काटौँ?
छ काट्ने हो भने चाहिँ अर्को ल्याएको छु। सानो पलातेले फेरि आएर होदे उला।
यस्तो यस्तो हुन्छ हामी कहाँ। यो के झार हो मलाई थाहा भएन। टन्नै सामाहरू छ, उखालेर देखाउँछु है। फेरि म त फेरि कस्तो धान गोड्नु सामा र धानै नचिन्ने, सामा र धानै नचिन्ने रहेछु मैले। ल गाइजहरू, धान गोड्दैछु म यहाँ खेतमा। आजको भिडियो, आजको भ्लग चाहिँ धान गोड्ने सम्बन्धीमा छ। सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँ छ, यहाँसम्म हो हाम्रो चाहिँ धान, यहाँसम्म हो, यहाँसम्म हो, यहाँसम्म हो। आज धान पनि गोड्ने अनि त्यो के भन्छ, ऊ के भन्छ, युरिया मल पनि हाल्ने, धान गोड्ने मल हाल्ने। हाम्रोतिर यस्तै छ हौ किसानको तातो घाम। यस्तो हुन्छ, यसरी गोड्न पर्छ धान, धान यसरी गोड्न पर्छ धान। ल झार चाहिँ टन्नै रहेछ है साथी हो, झार चाहिँ यस्तो झार छ। ए पर्छ होइन। ल आज चाहिँ यहाँ नि धान सिद्ध्याउनु पर्छ। घाँस काट्दैछु। यो पनि खान्छ बाख्राले? ल त्यसो भए। फेरि जाँठा घाँस काट्ने भएर हातै काट्ला यार। पहिला पहिला कति काटियो घाँस, अहिले अब घाँस। चप्पल चाहिँ खोल्नु पर्ला जस्तो लाग्यो, गप्पै गाडीको रहेछ।
स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। अनि आजको भ्लग हेर्नुभयो, पुरा भिडियो हेर्नुहोला अनि कमेन्ट सेयर गर्नुहोला। बाँकी भिडियो अर्को पार्ट 2 मा। Bye bye.